टन्डुकार हो, मेरो दिदी बजारमा सुन पसल छ, स्वर्णलक्ष्मी ज्वेलर्स हो। अस्ति भर्खर 6 महिना अगाडि मेरो 12 लाख सिद्ध्याएर बनाएको मैले पसल होइन। त्यतिखेर सूचना आउँदा आउँदा पनि मलाई यहाँ भनेन, यहाँनिर हल्ला गाई गुई गाई मात्रै यस्तो पसल भत्काउँछ, कसो पसल भत्काउँछ, घर बनाउँछ कसलाई के थाहा हो कि भन्नु त? मान्छे उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हामीलाई यस्तो मारमा पार्ने हो सबैलाई। मान्छे भएपछि
काठमाडौँ महानगरपालिका शिक्षा विभागले तपाईँहरूलाई चैतमा परिपत्र
केही पनि सूचना दिएन हामीलाई,
त्यो बेला उनीहरू डेकोरेसन नगर भन्नुपर्ने के,
गरिसकेको भन्ने कुरा छ नि, विद्यालय प्रशासनले तपाईँहरूलाई जानकारी दियो कि दिएन?
दिएन भने 5 दिन अगाडिसम्म तपाईँ टेन्सन लिनु पर्दैन।
दिएको छैन हामीलाई। हामीलाई 5 दिन बिहिबारदेखि समय दिएको
अहिलेसम्म पनि दिएको छैन।
5 दिन अगाडिसम्म टेन्सन लिनु पर्दैन, बिहिबार
अहिलेसम्म पनि उहाँसँग कुरा सोध्नुहोस्, अहिलेसम्म पनि केही
बिहिबार बेलुका 4
अनि टेन्सन
पनि भनेको छैन।
बजीतिर आएर चाहिँ
लिनु पर्दैन भनेको थियो कि हामीलाई।
हामीले डेकोरेसन नगर भन्नुपर्ने के उनीहरूले।
शुक्रबार आउँदाखेरि यहाँ त मिटिङ सबै वडामा गएर कुरा गर्नु गएँ हामी वडाध्यक्षसँग, तपाईँलाई 15-20 दिन म्याद दिन्छु भन्यो,
पत्र आएको हो क्या हामीलाई खासमा।
विद्यालय व्यवस्थापनले तपाईँहरूलाई सूचना नदिनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई?
अनि हामीलाई समय
त्यही भाडा नउठ्ला भनेर।
भाडा नउठ्ला भनेर, भाडा उठाउनको लागि
अर्को सिधै कुरा हो, सटरको भाडा उठाउनु पनि 2-3 लाख रुपियाँ उठ्छ। अब यहाँ बाँडेर खानुपर्ने होला, कहाँ कहाँ के गर्नु पर्ला, नपुगेर हो कि नपुगे दिइदिन्छु कि अहिले पनि नपुगे दिइदिन्छु, म चन्दा दिइदिन्छु, कति लाख 4-5 लाख कति म दिइदिन्छु क्या त्यो पैसा।
त्यो दिएन भने त हामीले त दिँदैनौँ भाडा होइन, त्यही भएर हो क्या।
मान्छे धरापमा पार्ने जिन्दगी त्यस्तो।
हामीले एक्कासी आएर एकैचोटि 3 दिनको मात्रै म्याद दिएर हामीले त
अनि 3 दिनको म्याद लाएर साथ लाउन आउने।
त्यो पनि राति आएर बेलुका 4 बजे पछि
6 महिना अगाडि सुन पसलमा लगानी गरेँ भन्नुभयो, तपाईँको एउटा लगानी होला त्यहाँ पनि।
6 महिना अगाडि मैले 12 लाख लगानी, तपाईँले
अब
12 लाख
हेरिदिन्छु, म भिडियो पठाइदिन्छु तपाईँलाई, मेरो पसलमा भिडियो खिच्न सक्नुहुन्छ तपाईँले, पहिलाको र अहिलेको म बिफोर आफ्टर देखाइदिन्छु तपाईँलाई म।
के गर्नुहुन्छ तपाईँ?
त्यसो गर्ने मान्छेलाई त्यो 2-4 लाखको भाडाको कुरा भएन नि। यहाँ मान्छे लाइफको सवाल छ, मान्छेको मुटु, मान्छेको छ नि शरीरमा मासु रगत भएको मान्छे यस्तो गर्दैन के। कलियुगमा छ नि यो मासु र मुटु रगत नभइदिए अब यो मान्छेहरू त उसले उसलाई काटेर खाने, उसले उसलाई काटेर खाने गर्थ्यो होला।
तपाईँले नगरपालिकासँगको गुनासो चाहिँ के छ तपाईँको?
मर्नु पऱ्यो त यस्तो छ।
काठमाडौँ महानगरपालिकासँगको
हामीलाई किन उहाँले छ नि उनीहरूलाई हामीलाई सिधै जानकारी दिनुपर्ने हो नि। त्यसो गरेपछि अब तपाईँले यसो भन्नु के, कसको पसल भत्काउनु पर्छ सिधै गएर त्यही स्टे अर्डर दिनु।
त्यस्तै भएपछि त जानकारी त दिनुपर्ने हो नि।
यो व्यवस्थापन खान नपाउला भने टेन्सन छ, खान नपाउला भनेर खाने
त्यो त विद्यालय व्यवस्थापन समितिले भाडामा लगाएको हो नि त, महानगरपालिकाले भाडामा लगाएको होइन।
त्यो चाहिँ होइन,
त्यो भएर नगरपालिकाले दिन्छ भनेर कसरी भन्न सकिन्छ?
नगरपालिकालाई पनि अब सिधै भन्नु के, यिनीहरूले त भन्दैन नि त, भाडा लिन पाउँदैन नि त।
तपाईँलाई थाहा भयो नि त, हजुरहरूलाई भन्दो रहेनछ भनेर
सिधै हामीलाई आएर भनेको सजिलो हुन्थ्यो नि।
थाहा भयो तपाईँलाई, थाहा भयो 4 दिनमा सातो लाउने कहीँ कहीँ नियम हो यो, त्यो भाडा नउठ्ला भनेर त हो नि, होइन त?
थाहा भयो नि त हजुरहरूलाई। 3 दिन मात्रै गरेर त केही हुँदैन नि त, हजुरहरूलाई थाहा भयो। अब हजुरहरूले भन्नु पर्यो
अब हामी सामान प्याकिङ गरिरहेको छौँ, ल बाहिर निस्क्यो भने टाल्छ मार्यो अब के गर्ने,
मैले सामान सबै प्याक गरिसकेँ ठुल्ठुलोहरूको सबै।
विद्यालय व्यवस्थापन समितिलाई अब के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
अब म त क्षतिपूर्ति पुर्याउने हो, क्षतिपूर्ति माग्ने हो मेरो।
हामीलाई टाइम दिनुपर्छ।
डेकोरेसन माग्नु पऱ्यो नि, अब त सबै लिनु पऱ्यो नि।
अनि
अब
म्याम, हजुरलाई यहाँ गल्ती कसको लागेको छ, स्कुलको कि महानगरपालिकाको गल्ती छ?
7 महिना आएको छ नि
स्कुलको लागि छ
महानगरको छैन गल्ती, केही पनि छैन।
महानगरपालिकाले चोर आएर स्कुलमा भन्न आउने, हामीलाई पनि भन्नुपर्छ, तपाईँले यसो चिठी आएको छ भन्नुपर्छ पनि, त्यही बाटोबाट हिँडेपछि
अनि
महानगरको गल्ती होइन, महानगरको गल्ती त हामी भन्दै भन्दैन।
उनीहरूको पनि गल्ती, उनीहरूको गल्ती छ,
उहाँहरूको पनि गल्ती हो, उहाँहरूले
तर हामीले पनि भन्नु पऱ्यो,
यिनीहरूले भन्नुपर्छ नि।
पनि सम्बन्धित मान्छेलाई भन्नु
होइन, अहिले
सूचना दियो भन्नु पऱ्यो।
पर्यो नि।
चोर जस्तो आएर ए कुदेर आउने, स्कुलमा यसो छिर्ने, त्यसो गर्ने हुन्छ तरिका,
खाने मान्छेलाई भनेर खुवाउने मान्छेलाई पनि भन्नु पर्यो नि, खाने मान्छेलाई मात्र भनेर
हस्, धेरै धेरै धन्यवाद।
त्यो तरिका हुँदैन नि।
हुँदैन नि।
त्यसो गरेर
अन्तिममा एउटा प्रश्न मैले सोधेँ, महानगरपालिकाले यो चालेको कदमलाई के भन्नुहुन्छ?
चालेको कदमलाई तपाईँको यिनीहरूले यो व्यवस्थापनलाई पनि भन्नै पर्छ होइन। यिनीहरूले भन्दा यिनीहरूको कुरा पैसा आइरहेको छ, पैसा नभए कुरा हुँदैन थियो तपाईँको।
मैले भन्न खोजेको जस्तै स्कुलको जस्तै सटरहरूमा स्कुललाई अब बालबालिकाहरूको कक्षा कोठादेखि लिएर हरेक कुराहरूको ल्याबहरू दुनियाँ गर्ने कुराहरूको लागि होइन, स्कुलमा जग्गा नपुगिरहेको अवस्थामा
त्यसको लागि त राम्रो छ, उसले गरेको राम्रो हो,
नपुगेमा हामी
स्कुलले के भनेको छ भने स्कुलको सम्पत्ति, स्कुलको कोठा, स्कुलको सबै चाहिँ विद्यार्थीको लागि पठन पाठनको उन्नति गर्नुको लागि प्रयोग गर्नु भनेको छ महानगरले। त्यसको लागि अहिले यो सबै सटर भाडामा लागेको हटाएको छ। यो कुरालाई, यो कदमलाई कुन रूपमा लिनुहुन्छ?
एकदम 100% ठिक छ यो कुरा,
त्यसको लागि राम्रो छ, राम्रो छ त्यो।
यो स्कुलमा 10-10 जना विद्यार्थीहरू एउटा एउटा कोठामा राखे पनि यहाँ सबै कोठा पुग्छ।
100% ठिक छ यो कुरा।
यहाँको जति पनि विद्यार्थी छ सबैलाई पुग्छ, 10-10 जना मात्र राख्नु।
अरू
महानगरले हरेक व्यापारीलाई सूचना पुर्याउन सकेन, त्यो महानगरको कमजोरी भन्नुभयो हजुरहरूले, होइन?
हजुर
हजुर,
तर कदम चाहिँ के छ? कदम ठिक छ।
तर पुऱ्याउन सक्छ कि, किनभने त्यो पसल अगाडि पस्ने, खुर्र कुदेर यहाँ छिर्ने नपाउने।
कदम ठिक छ, टाइम दिनु पर्यो नि। 90 दिन ल 3 महिना अगाडि भने भए यहाँ अगाडि बगाडि कहाँ कहाँ छ ठाउँ हेरेर हामी सर्थ्यौँ नि।
जम्मा 3 दिनभित्र पऱ्यो कि हाम्रो 3 दिनभित्र भनेर भएन नि हामीलाई।
अब यहाँ ठाउँ सर्नै नपाउने गरी भन्नुभयो कि
अनि स्कुलले हामीलाई किन दिएन त्यो तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई हो स्कुलले हामीलाई किन सूचना दिएन, तपाईँहरूलाई के लाग्छ त्यो?
सामान मिलाउन मिलाउने भन्नुभयो क्या हाम्रो यो पसल अहिले।
अब हामीलाई भन्दा पनि अघि नै हजुरहरूलाई हामीले सोध्यौँ, स्कुलले अन्तिम मितिसम्म भाडा लिनको लागि हामीलाई खबर गरेन भन्ने कुरा गर्नुभयो हजुरहरूले नै, त्यो कुरो हो त?
स्कुलले किन दिएन?
त्यो कुरो एकदम 100% हो,
त्यो
एकदमै एकदम
100% हो,
दिन्छु के
महानगरको कुरा
100% हो।
म चाहिँ नपुगे दान दिन्छु,
सुन्दाखेरि यो
हामी पनि मूर्ख त होइन नि त, हामी पनि मूर्ख त होइन त, कुरो नबुझ्ने होइन दिदी, हामी पनि मूर्ख त होइन।
कति लाख पुग्दैन म दान दिन्छु, कति लाख पुगेन भनेर। अनि
हजुरहरूको यो गुनासो हामी सम्बन्धित निकायमा यो समाचार हामी पुर्याउनेछौँ। अहिलेलाई धन्यवाद है त।
सोध्नु होइन, उहाँहरूलाई पनि सोध्नु के, सोध्नु यो कुरा किन नभनेको, मान्छेले 4 दिनमा साथ लाउनु पर्छ, कहाँको नियम यो?
स्कुललाई पनि सोध्नुहोस्। स्कुललाई
होइन, हामीसँग मात्र भन्ने होइन, स्कुललाई पनि भन्नु पर्यो नि त आएर।
अनि
हुन्छ, हामी सम्बन्धित ठाउँमा हजुरहरूको यो समाचार पुर्याइदिनेछौँ।
ठाउँमा हजुरहरूले पुग्नु पर्यो क्या, हजुरले पनि एकचोटि स्कुलको
हामी सबै यहाँ सबै टोलवासी मिलेर यहाँ के दिने, चन्दा दिने, यहाँ उता उता सबै ल यहाँ बच्चाहरूको जुत्ता छैन भन्यो भनेर हामी चाहिँ सबै मिलेर उ
हामी त यहाँ सुन्नु
त्यही त गर्ने होइन।
गर्ने।
भाइ, यहाँ सुन्नु, हामी हामी यो स्कुलमा यति दुःख गरेर बसेछौँ भन्ने कुरा छ नि, म भनी आज पोल खोल्दैछु।
तपाईँहरू उनीहरू आएर चाहिँ यस्तो कुरा गर्ने।
टोइलेटमा एक ड्रप पानी छैन, लेडिजहरूलाई कति दुःख हुन्छ टोइलेटमा पानी नहुँदाखेरि।
कसो रोकेर जानुपर्छ।
केटा मान्छेलाई केही पनि हामी चुप लाएर 10 फेर बिन्ती गर्न आइसक्यो, त्यही पनि एक ड्रम पानी राख्दैन।
हामी कति चाहिँ भनेपछि यसो बनाइदियो होइन।
हामीले आफैले पैसाले भत्काएको हुँदाखेरि आफैको पैसाले चाहिँ अस्ति बाबुराम भट्टराईको जुन बिगारेको थियो, त्यो बेलामा हामी आफ्नो पैसाले हामीले आफैले चाहिँ निर्माण गर्यो।
त्यस्तोसम्म गरेछ कि यहाँनिर पैसाको लागि। कति पैसा नपुगेको सोध्नु नपुगेको यहाँ सबैजना मिलेर चन्दा दिन्छौँ
होइन, हजुरले एकचोटि
स्कुलसँग भन्दाखेरि स्कुलले चाहिँ के भन्यो, हामीसँग
यो पसल बिगारेको
हजुरले हामीसँग
बजेट छैन भन्यो।
बाटो
हाम्रो मात्रै होइन, स्कुलको पनि
त्यो
बनाउनलाई
कुरा सुन्नु पर्यो क्या, स्कुललाई पनि एकचोटि चाहिँ भन्नै पर्यो क्या।
पसल त जुन बनाएको हो हाम्रो हो। त्यो मेरो नाम सुरेन्द्रमान वैद्य।
बुवाको शुभ नाम चाहिँ? दाईको शुभ नाम?
रमेश महर्जन।
दिदी
मेरो सावित्री टन्डुकारले भने नि मैले।
हजुरहरूको यो गुनासो हामी सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ। हस् त।
अब यहाँ सुन्नु, म एउटा कुरा भन्छु, मेरो ठाउँमा भाइको ठाउँमा तपाईँहरू बसेर हेर्नु, महानगरपालिका बसेर हेर्नु, 4 दिनमा साँचो लाउँदा आउँदाखेरि कसरी हुन्छ होइन?
व्यक्ति व्यक्ति बसेर हेर्नु होइन, व्यक्ति।
अब यो तत्कालै एक दुई दिनभित्रै हजुरहरूले सामान उठाएर कहाँ जाने, कसो गर्ने, के गर्ने, हजुरहरू धेरै मार्गमा हुनुहुन्छ। त्यो ठाउँमा बसेर हामी महसुस गर्छौँ। तर यहाँ कमजोरी कसको छ भन्ने कुरो हजुरहरूले पनि प्रष्ट बुझ्नु भएको छ। हामी हजुरहरूको गुनासो सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ है त।
हामीलाई त त्यो स्कुल छ नि, स्कुल यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब स्कुल पनि
हामीलाई चाहिँ जे होस् 3 महिना टाइम दिनु पर्यो।
राख्ने ल्याउनु सामान भने हामी सामान राख्ने ल्याउँछ होला नि, त्यो बन्द गरिदिन्थ्यो, खोलिदिन्थ्यो हामीहरू। त्यो ठाउँ पनि दिएको छैन हामीलाई।
अब यहाँ के
अब हाम्रो।
मेन कुरो नै यिनीहरू हो।
अरे के मेन।